ममा धेरै खुबी छ।
तपाईँ कति बोल्ड केटी?
धेरै नै। जो पनि अब ल साँझ भएपछि भेटौँ है, त्यो त किन भन्नु परेन होइन। त्यस्तो भोग्नु चाहिँ परेन, तर अफरहरू चाहिँ आउँथ्यो।
कसरी आउँथ्यो त्यो, के भाषा प्रयोग गर्थ्यो?
अब बिचरा कसरी भन्नु, त्यस्तो मान्छे चाहिँ पछाडि जान्छ र जो मान्छे चाहिँ जसले जे भनेको मान्छ नि त्यस्तो मान्छे चाहिँ अगाडि जान्छ।
प्रायः आउँछ त्यही त। अनुष्काजी सन्चै?
एकदम। हजुर सन्चै हुनुहुन्छ?
मलाई पनि ठिक छ। के छ खबर?
एकदम ठिक छ।
के हुँदैछ अहिले तपाईँको करियर, तपाईँको फिल्म चहल पहल?
फिल्म मेरो 3टा मुभी चाहिँ रिलिजमा छ। एउटा भोजपुरी मुभी रिलिजमा छ, अर्को डी कम्पनी विस्फोट, अनि धेरै मुभीहरूमा कुरा भइरहेको छ। 2टा मुभी एग्रिमेन्ट भइसक्यो, अनि म्युजिक भिडियोहरू गर्दैछु।
के रहरले तान तपाईँलाई फिल्म लाइनमा? के पाउनुभयो यो फिल्म लाइनमा त्यस्तो इन्ट्रेस्ट लागेको?
रहर भन्दा पनि मेरो म स्कुल लेभलबाटै बुझ्ने भएबाटै मलाई यो फिल्डमा एकदमै इन्ट्रेस्ट हुने। अब हुन्छ नि, अब घरमा टिभीमा गीतहरू बज्दा पनि मम्मी मम्मी म यस्तो हुन्छु उस्तो हुन्छु भन्दै देखाउने, सानो सानैबाट त्यस्तै त्यस्तैमा इन्ट्रेस्ट हुन्थ्यो। स्कुलहरूमा पनि डान्सहरूमा, एक्टिङहरूमा त्यो धेरैमा पार्टिसिपेट हुने र मैले पार्टिसिपेट भएर फर्स्ट प्राइज पनि ल्याउने गर्थेँ। अनि घरमा चाहिँ खुसी हुनुहुन्थ्यो। अनि सुरु सुरुमा त नै यस्तो गर्ने होइन, वकिल पढ्ने हो भन्नुहुन्थ्यो मलाई। अनि मलाई पनि इन्ट्रेस्ट चाहिँ वकिलमै थियो, तर पनि सपोर्ट गर्नुभयो घरबाट पनि। अनि मेरो छोरीको यसमा इन्ट्रेस्ट छ भनेपछि यसलाई यसमै गर्नुपर्छ भनेर डान्स सिकेँ, एक्टिङ सिकेँ।
कति गाह्रो भयो डेब्यू गर्न फिल्ममा? गाह्रो कतिको रहेछ?
गाह्रो त हेर्नु कुनै पनि काम गर्दैन गाह्रो त गाह्रै हुन्छ, तर पनि अझै यो फिल्म लाइनमा त झन् धेरै नै गाह्रो। अब फर्स्ट मैले चाहिँ डेब्यू गर्दाखेरि आफूमा एउटा कला नभएको पनि होइन भन्छु म, होइन। कोसिस गरेको हो, एक्टिङको पनि क्लास लिएँ, डान्स पनि क्लास लिएँ। सुरुमा आउँदाखेरि चाहिँ अलिकति आफूलाई हुन्छ नि, आफ्नो मान्छे नभएपछि धेरै गाह्रो हुँदो रहेछ। मैले चाहिँ अलिकति आफूले पनि इन्भेस्ट गरेर चाहिँ आउनु पर्यो। आफू एउटा हुन्छ नि प्रड्युसरको हिसाबले हो म इन्ट्री गरेको लाइनमा।
कुन फिल्ममा?
सानोबाट।
त प्रोड्युसर हुनुहुन्थ्यो,
हजुर,
त्यसपछि फेरि लगानी गर्नु पऱ्यो कि
त्यो त परेन मलाई त्यसपछि चाहिँ।
तपाईँलाई जस्तो फिल्ममा लिँदाखेरि, जस्तो तपाईँले फिल्म काममा काम गर्नुहुन्छ नि, तपाईँले लिँदाखेरि त्यो लिने मान्छेले चाहिँ के भन्छन् तपाईँलाई, किन लिन खोज्छन् तपाईँलाई?
हजुर, त्यस्तो त अब अहिले जति पनि काम गरेँ त्यसमा चाहिँ जुन रोल छ त्यसको चाहिँ हजुर चाहिँ मेरो स्टोरीको लागि म्याच हुनुहुन्छ, हजुरले यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि चाहिँ अब कुनै फोटोजेनिक फेस छ, मलाई चाहिँ नेचुरल भन्दा फोटोजेनिक फेस छ, तिमी चाहिँ यो गर्न सक्छौ कि सक्दैनौ भनेर डाइरेक्ट भन्नुहुन्छ। अनि म चाहिँ सक्छु भन्छु। अनि त्यो
तपाईँ चाहिँ यस्तो तिन चारवटा फिल्म गरिसक्दाखेरि चाहिँ तपाईँलाई चाहिँ आफूले जुन टाइपको फिल्महरू रोजिरहेको छु, जुन टाइपको फिल्महरू गरिरहेको छु भन्ने छ नि, त्यो कतिको बेस्ट गरिरहेको छु भन्ने छ फिल्महरू चाहिँ?
हजुर हजुर,
यो यस्तो तपाईँले जुन फिल्महरू गर्नुभयो त्यो फिल्मले तपाईँको करियरलाई कति अगाडि बढायो, कति फाइदा दियो?
करियरमा त अगाडि त बढ्नु नै छ, बल्ल अहिले स्ट्रगल गर्दैछु म। 4वटा मुभी गरेँ भने पनि सबै मुभी रिलिज भइसकेको छैन, दर्शकमा आउन बाँकी नै छ। अनि त्यो आइसकेपछि बल्ल अनि त्यहाँबाट अझै बल्ल अगाडि बढ्छु भन्ने आश छ र धेरै आफूले चाहेको रोलहरू गर्न पाइरहेको छु। अझै छन् कति गर्नको लागि।
अब चाहिँ के गर्नु मन छ?
अब चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ नि एउटा देशभक्ति मुभी गर्ने इच्छा छ मेरो।
देशभक्ति मुभी।
हजुर
धेरैको चाहना के हुन्छ, एउटा राम्रो ब्यानर, एउटा राम्रो कलाकार वा कुनै राम्रो हिरोसँग फिल्म गरौँ भन्ने हुन्छ क्या धेरै हिरो हिरोइन दुईजना कि।
हजुर हजुर हजुर,
तपाईँको चाहिँ के छ त्यस्तो चाहना छ कुनै?
त्यस्तो त भइहाल्छ अभियसली, नहुने भन्ने छैन। मलाई चाहिँ पहिल्यैदेखि मेरो चाहिँ आर्यन सिग्देलसँग काम गर्ने एकदमै इन्ट्रेस्ट थियो होइन छ अहिले पनि, अनि सायद गर्छु पनि होला।
तपाईँले तिन चारवटा फिल्म गर्दाखेरि चाहिँ नेपाली फिल्मलाई कस्तो पाउनुभयो?
नेपाली फिल्म र
यो क्षेत्र कस्तो रहेछ?
क्षेत्रको बारेमै कुरा गर्दाखेरि त मैले केही भनिराख्नु पर्दैन होइन।
तपाईँले बुझेको चाहिँ कस्तो हो?
मैले बुझेको त अब यो क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ आफ्नो मान्छे नै चाहिन्छ, हरेक साथ दिने मान्छेहरू चाहिन्छ। अझै विशेष गरेर चाहिँ कला मात्रै भएर पनि केही हुनेवाला छैन, अलिक सपोर्ट गर्ने मान्छेहरू हुनुपर्छ।
के चाहिन्छ?
कला भएर पनि खुम्चेर बस्नु पनि धेरै कलाकारहरू देखेको छु मैले, र त्यो मध्येमा म आफू पनि पर्छु जस्तो लाग्छ मलाई।
तपाईँसँग प्रतिभा छ त तपाईँले राम्रो अवसर पाइरहनु भएको छैन।
खै त्यसरी नै नभनौँ, अवसर पनि पाइरहेको छु।
त्यसरी भनौँ, कसरी भनौँ? तपाईँलाई एउटा राम्रो चलेको ब्यानरले, एउटा राम्रो चलेको हिरोइनले चाहिँ म यो हिरोइनसँग वा यो नायिकासँग काम गर्छु किन भन्ने, तपाईँसँग के खुबी छ भन्नुहोस् त?
ममा धेरै खुबी छ।
के छ भन्नुहोस् त?
आफैले भन्दाखेरि चाहिँ आफ्नो वर्णन आफै गर्नु भएन। एउटा कलाकार हुन आइसकेपछि आफूमा पनि केही खुबी लिएर आएको हुन्छ, आफूमा केही छ भन्ने, आफूभित्र केही कला नभइकन मान्छे चाहिँ त्यत्तिकै जुन कुनै पनि फिल्डमा लाग्दैन। अनि त्यसमा मध्येमा पनि अब मैले चाहिँ कस्तो भन्दा म जुन पनि मलाई एक्टिङ पार्टमा मलाई जुन ऊ दिए पनि म त्यसमा चाहिँ ढलेर काम गर्न सक्छु भन्ने चाहिँ म आफूमा चाहिँ विश्वास छ, कन्फिडेन्स छु।
तपाईँ कति राम्री
राम्री त होइन, राम्री त छैन म।
हिरोइन हुनलाई सुन्दरता कति आवश्यक छ?
त्यो त सुन्दरता सँगसँगै एउटा क्वालिटी क्वालिफिकेसन सबै चाहिन्छ।
तपाईँमा हिरोइन हुनुपर्ने गुणहरू के के छन् मलाई 5 वटा भन्नुहोस् त।
त्यो त मलाई थाहा छैन।
तपाईँ हिरोइन बन्न आएको मान्छे, मसँग यो खुबी छ त्यस कारणले गर्दा म हिरोइन बन्न सक्छु भन्ने त होला नि तपाईँलाई।
खै अब चारवटा मुभीमा काम गरिसकियो, एउटा मुभी रिलिज पनि भयो। अनि भोजपुरीमा पनि जुन सुटिङको टाइममा पनि मलाई धेरै मुभीबाट एग्रिमेन्टको लागि त्यहाँ आउनुभयो प्रड्युसरहरू। र भोजपुरीमा चाहिँ खासै मलाई चाहिँ मतलब कि अब हामी आफ्नै नेपाली मुभी गरौँ सुरुमा चाहिँ, अब अहिले भोजपुरीमै गरेर मलाई चाहिँ भोजपुरी गऱ्यो भन्ने बित्तिकै नेपालमा नगर्ने, नेपाली मुभी नगरेपछि त नेपालीले नचिनेपछि त केही कामै भएन नेपाली हौँ भन्नेको। अनि भोजपुरीमा चाहिँ अहिले चाहिँ खासै नगरौँ भनेर चाहिँ भोजपुरी मुभी एग्रिमेन्ट गरेन मैले। अब केही कला नभइकन, अब केही सुन्दरता नदेखिकन त उहाँहरूले पक्कै पनि अफर गर्नुभएको होइन होला, त करोडौँको लगानी हुन्छ।
तपाईँ कति बोल्ड केटी
धेरै नै।
भनेको कसरी म बोल्ड छु भनेर कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ?
कसरी प्रेजेन्ट भन्दा पनि कति इन्डस्ट्रीमै अब सानो सानो सानोबाटै रोल गरेर आएको धेरै वर्ष भइसक्यो। कति चिन्नुहुन्छ अनुष्का यस्तो छ उस्तो छ भनेर धेरैको मुखबाट सुन्दामा पनि पाउँछ। मतलब कि अब जहाँ पाए त्यही जाँदैन म, जुन जस्तो पाए त्यस्तै कार्यक्रममा हिँड्दैन। बरु केही काम नभए बरु घरै बस्ने काम जता
त्यसलाई स्टारडम मेन्टेन भनौँ के भनौँ?
त्यस्तो भन्दा पनि खासै मन पनि पर्दैन मलाई त्यो।
3-4वटा फिल्म गर्दाखेरि एउटा फिल्ममा त आफै लगानी गर्नुभयो, अरू फिल्म गर्दाखेरि तपाईँले भनेअनुसारको पारिश्रमिक पाउनुभयो
भनेअनुसारको पारिश्रमिक पाएर नै काम गरेको मैले।
कति भन्नुभयो?
त्यो त किन भन्नु परेन होइन।
जस्तो फिल्म लाइनमा आउने लेडिजहरूमा चाहिँ विभिन्न खालका चाहिँ कुराहरू आउँछन् नि, शोषणका कुराहरू धेरै आउँछन्, अफरका कुराहरू आउँछन् नि, त्यो भोग्नुभयो तपाईँले पनि?
हजुर हजुर, त्यस्तो भोग्नु चाहिँ परेन, तर अफरहरू चाहिँ आउँथ्यो।
कसरी आउँथ्यो त्यो, के भाषा प्रयोग गर्थ्यो?
अब बिचरा कसरी भन्नु,
तपाईँलाई आएका अफरहरूको भाषा भन्नुहोस् न, कस्तो हुन्छ?
एकदमै धेरै नै दुःख लाग्छ कि कहिलेकाहीँ चाहिँ। अब म चाहिँ काठमाडौँ बस्दिनँ, म चाहिँ उता अब बाहिर बस्छु होइन। काठमाडौँ बाहिर बसेपछि अब आउने टाइममा चाहिँ आफू चाहिँ पहिला उता हुने बेलामा चाहिँ आउनु यस्तो गरौँ उसो गरौँ भनेर भनिसकेपछि यहाँ आएर चाहिँ जब जति पनि डाइरेक्टर प्रड्युसर हुनुहुन्छ टाइम नदिने, राम्रो कला भएको मान्छेले अगाडि बढ्नु त्यस्तो मान्छे चाहिँ पछाडि जान्छ र जो मान्छे चाहिँ जसले जे भनेको मान्छ नि त्यस्तो मान्छे चाहिँ अगाडि जान्छ।
गाह्रो आउँछ। त्यो तपाईँलाई काठमाडौँ आइज भने समय दिएनन्, अरू के कुरा तपाईँलाई त पीडा किन भयो? त्यो मनमा एक प्रकारको दर्द त तपाईँमा रहेछ नि त होइन, त्यो पीडा रहेछ नि त, त्यो पीडा किन भयो
त्यो पीडा किन भयो भन्दाखेरि अब जुन कामले आफूले सोचेर आएको हुन्छ, जुन टाइममा आफूले म्यानेज गरेको हुन्छ त्यो टाइममा चाहिँ अब उनीहरूको अनुसारले अब जो पनि अब ल साँझ भएपछि भेटौँ है, ल नास्ता खाने गरेर भेटौँ, यस्तो यस्तो टाइपको हुन्छ कुराहरू। त्यस्तो कुरा भन्दा त अलिकति नराम्रो लागिहाल्छ नि जसलाई पनि।
भने जस्तो तपाईँको कुनै पनि चिजको प्रस्ताव गर्दाखेरि चाहिँ डाइरेक्ट भाषा युज बढी गर्थे कि इन्डाइरेक्ट रूपमा कसरी?
हुँदैन त्यस्तो त, त्यस्तो त आजसम्म मलाई कसैले त्यस्तो भन्न सक्नु भएको छैन, अहिलेसम्म भन्नुभएको पनि छैन सायद। बरु त्यस्तो अब डाइरेक्ट राम्रो काम गर्ने यताउता स्टोरी मन नपरेर पनि कति मुभीहरू मैले गरिनँ, कति चाहिँ अब मैले सक्दिनँ होला जस्तो लाग्यो भने म आफैले होइन म बिजी छु भनिदिन्छु, त्यस्तो हुन्छ।
तपाईँलाई त्यो तपाईँको जुन अनुष्का शर्मा भन्ने नाम छ नि, त्यो बलिउडको एउटा टप हिरोइनको नाम हो होइन, त्यो नामले चाहिँ कति असर गरेको छ, गर्छ त्यस्तो पनि?
हजुर, कसरी असर गरे र गरेन भन्ने सबैले भन्छ। अनुष्का शर्मा भन्ने बित्तिकै बलिउडको नायिका हो भन्छ, नेपाली नायिका भनेर त्यति चिन्नु भएको छैन। अनि त्यो त असर गरेकै भयो नि होइन र।
अब हामीले अनुष्कालाई चाहिँ कसरी देख्न सक्छौँ अगाडि तपाईँको कामहरू कस्तो कामहरू देख्न पाउँछौँ?
जति पनि काम गरेँ मैले त्यो बिचमा म एकदम केटाकेटी नै थिएँ। म 15 वर्षको उमेरमा हिरोइन भएको सानमा। अनि जति पनि काम गरेँ एकदमै के हुन्छ नि केटाकेटी पारै जस्तो भयो। अब बल्ल म चाहिँ मलाई लाग्छ कि म यो फिल्डमा बल्ल अब म गर्न सक्छु भन्ने चाहिँ त्योभन्दा अब बढी डबल बढेर आइरहेछ, हिम्मत हुन्छ नि, गर्न सक्छु म, जस्तो पनि कामहरूलाई चाहिँ म चाहिँ सजिलै गर्न सक्छु भन्ने चाहिँ छ।
अहिले तपाईँ देशभक्तिको कुरा गर्नुभयो, देशभक्ति फिल्म धेरै त नबनाउने बनाउनु छ तपाईँ होइन, ती बाहेक अरू कस्तो क्यारेक्टर तपाईँलाई बढी गर्नुभयो?
हजुर,
एकदम बोल्ड टाइपको, एकदम लभ स्टोरी टाइपको, एक्सन टाइपको?
मलाई चाहिँ एकदम धेरै मनपर्ने भनेको एक्सन हो। डी कम्पनीमा पनि मेरो एकदम टोटली एक्सनमै छ, त्यसमा चाहिँ एक्सन पार्ट मलाई एकदम मनपर्छ, प्लस लभ स्टोरी त मनपर्ने नै भयो।